मेरो पनि 5वटा छोराछोरी।
कहाँ जाउँ, कहीँ केही छैन मेरो त।
हामी हनुमान बनाउन जाने हो र? होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान बनाउन जाने हो।
सामान झिक्नु भएको छ तर कहाँ लाने भन्ने अहिलेसम्म ठेगान छैन।
छैन, ठेगान छैन।
कतै सुकुम्बासीका बस्तीमा डोजर चलाउन डोजर ल्याइएछ भने त्यो डोजरको सबैभन्दा अगाडि गएर म सुत्ने।
मेरो छोरा दुइटै मेरो छोरा हो, यो जेठो यो कान्छो।
जस्तो अब सुकुम्बासी तपाईँहरूको बस्ती आज सरकारले खाली गर्दैछ, हटाउँदैछ, उहाँहरूलाई के गर्ने भन्नुभएको छ, उहाँहरूले कहाँ लान्छ भन्नुभएको छ, के भनेछ कि छैन?
अहिले भर्खर आएर हस्पिटल लाने भन्नुभएको छ, हस्पिटल लानुपर्छ भन्नुभएको छ।
अब हटाउँदैछ, तपाईँ चाहिँ कहाँ जाने सोच्दै हुनुहुन्छ त, केही व्यवस्था गर्नुभएको छ?
छैन, मेरो केही पनि छैन, जाने ठाउँ पनि छैन, गर्नु पनि केही पनि, अब जाउँ कहाँ जाउँ, कहीँ केही छैन मेरो त। सन्तानहरू यस्तो छ, एउटा छोरी छ, पढ्दैछ।
सामान झिक्नु भएको छ तर कहाँ लाने भन्ने अहिलेसम्म ठेगान छैन।
छैन, ठेगान छैन, कहाँ लाने, यस्तो सन्तान छ, कोठा पनि कसैले दिनुहुन्न, सबैले छिछि धुरधुर गर्नुहुन्छ, अब यस्तो छ, त्यही भएर छैन।
उहाँहरूको उपचार चाहिँ गराउनु भएन?
सकेसम्म त गराएँ, अब सक्दै नसकेपछि के गर्नु छोडेँ। सकेसम्म त गराएँ, पहिले पहिले गराएको, अब सक्दै सकिनँ अनि अब यत्तिकै हो।
आमा चिन्ता नलिनु।
सक्नुहुन्छ। यति बेला बिहान 6 बजेबाटै यो डोजर चल्ने भनेको थियो, तर पनि आज केही समयका कारणले गर्दा 8-9 बजेको यो समयमा यति बेला डोजर चल्न सफल भएको छ भने यो लामो इतिहास बोकेको सुकुम्बासी।
म झर्दैन, यहीँ बस्छु, मेरो घर यहीँ हो। नगिर त म आफ्ना छोराछोरीसँग मागिरहेको छ, कहाँ लग्छ हजुरले, म जानुलाई तयार छु। जेलबाट पनि हामी सुकुम्बासी हो, म नागरिकताको फर्म दिन्छु, मालपोतमा गएर छानबिन गर, नाङ्लो ठठाएर हात्ती तर्सिँदैन।
बुवा व्यवस्थापन हुने रे नि त।
अब हुन्छ कि हुँदैन त सरकारलाई लाजै छैन, हामी त नाङ्गै छु। हामी मेरो छोराछोरीको जागिर चाहियो, मेरो पनि 5वटा छोराछोरी छ।